नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज फेरि एकचोटि 2700 भन्दा माथि देखिए माथि अडिन सफल भएको छ। आजको बजार माथि खुलेको थियो, लगभग 2710-11 को लेभलमा खुलेको थियो। त्यस पछाडि तल तल नै बसिरह्यो र तल तल नै बसिरहँदाखेरि लागेको थियो कि बजार अब फेरि घट्दैछ भन्ने, तर केही समय पछाडि लगभग 2692 आसपाससम्म पुगेर बजार फेरि मासतिर आयो लगभग 1 बजे पछाडि। त्यस पछाडि माथि माथि नै बस्यो, लगभग 2700 भन्दा माथि नै बसेर बन्द भएको छ। सब इन्डेक्सहरू आज हेर्दै गर्दाखेरि अलिकति मिश्रित छ। लगभग आधी सब इन्डेक्सहरूले कमाएका छन्, आधीले गुमाएका छन्। आज हामी हेर्छौँ फेरि हाइड्रो पावर सेक्टरको अवस्था के छ भनेर जानकारी दिन चाहन्छौँ। आज 116वटा कम्पनीले कमाउँदै गर्दाखेरि 140वटा कम्पनीले गुमाएका छन् भने 17वटा कम्पनीले अनचेन्ज देख्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु। र आजको दिनमा आउँदै गर्दाखेरि बजारको अवस्था हामीले हेर्ने हो। आजको दिनको अवस्था हामी बजारको टप गेनरबाट हेर्छौँ। एपिएचएल, एसओपिएल, एसएमबी, आरएल, एफएल, जिएलबिएसएल छ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने बुङ्गल, एएनएलबी रहेका छन्। टप टर्नओभरमा आज जिबिआइएल डी रहेका छन्। त्यसै गरी एसओपिएल, एकेजेसिएल र युएमएचएल छन् भने टप भोल्युममा हेर्न सक्नुहुन्छ एकेजेसिएल, त्यसै गरी एकेजेसिएल छ। टप ट्रान्जेक्सनमा पनि बुङ्गल र एकेजेसिएल छ। आज हामी एकेजेसिएलको चार्ट एकचोटि फेरि फलोअप गर्नेछौँ, के छ त एकेजेसिएलको भनेर। त्यसको बारेमा हिजो हामीले युएमएचएलको हेरेको थियौँ, आज एकेजेसिएलको चार्ट हेर्नेछौँ। र एकेजेसिएलमा हामीले हेर्दै गर्दाखेरि एकेजेसिएलको मेरो चार्ट स्मार्ट ओइल प्रोको चार्ट हो। त्यो चार्ट तपाईँले मेरो फेसबुक पेज एनबी थापामा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले हरेक दिन एउटा चार्ट सेयर गर्नेछु स्मार्ट ओइल प्रोको एआई चार्ट, जसले तपाईँलाई त्यो स्टकप्रति आफ्नो धारणा व्यक्त गर्नको लागि मद्दत गर्छ भन्ने हिसाबमा जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। आजको अवस्थालाई हामीले हेर्दै गर्दाखेरि बजार के छ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। बजारको यो अवस्थालाई हेर्दै गर्दाखेरि आज बजार कता जाँदैछ भन्ने हामी विचार गर्नेछौँ। त्यसै अनुसार तपाईँलाई मेरो धारणा व्यक्त गर्नेछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु। त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। कुरा गरौँ नेप्सेको। नेप्सेको आजको बजारलाई यदि हेर्नुहुन्छ भने हिजोको लोभन्दा थोरै तल पनि गयो, तथापि त्यो लोभन्दा तल जाँदै गर्दाखेरि पनि बजार चाहिँ हिजोको क्लोजिङभन्दा माथि नै बन्द भएको छ। मार्केट माथि खुल्यो, माथि खुले पछाडि त्यस पछाडि तल आउने कोसिस गर्यो। तल आउने कोसिस गर्दै गर्दाखेरि पनि सम्हालिएर अन्तिम समयमा यदि हेर्नुहुन्छ भने केही सम्हालियो र त्यस पछाडि बजार 2700 भन्दा माथि नै बसेको छ भन्ने कुरा देखिन्छ। यसलाई इन्डिकेटरहरूबाट हामी अलिकति बुझौँ। इन्डिकेटरमा स्टोकास्टिकको लेभल 0बाट थोरै अब माथितिर आउन थालेको छ भन्ने कुरा छ। केही बाउन्स हुन्छ कि जस्तो देखिएको छ। एटलिस्ट मिडल ब्यान्डसम्म बाउन्स भएर यदि टिक्न सक्यो भने त्यही लेभलबाट माथि जान्छ, टिक्न सकेन भने चाहिँ त्यो लेभलबाट फेरि तल आउन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ भन्ने पनि जानकारी गराउन चाहन्छु। त्यसरी हेर्दाखेरि बजारको यो अवस्था अहिलेको लागि हामी पर्खर हेरेको अवस्थामा छौँ भन्ने अर्थमा मैले बारम्बार जानकारी गराइरहेको छु। इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने अर्को इन्डिकेटर मुभिङ एभरेजको कुरा छ। मुभिङ एभरेजको कुरा गर्दै गर्दाखेरि मुभिङ एभरेजबाट हामीले हेर्ने गरेका छौँ। मुभिङ एभरेजको अवस्था मुभिङ एभरेजभन्दा तल छ भन्ने एउटा देखाएको छ। मुभिङ एभरेजभन्दा माथि हुनुलाई कम्पेरिटिभली हामी राम्रो मान्छौँ। त्यसरी हेर्दाखेरि अलिकति नेगेटिभ छ। आरएसआई जुन लो बनाएको थियो 36, त्यो 35को लेभल, 35-36को लेभल, त्योबाट थोरै माथितिर आउन कोसिस गर्दैछ। एमएसिडीमा पनि आजबाट हिस्टोग्राम केही घट्ने क्रममा जारी छ। एडिएक्समा हेर्न सक्नुहुन्छ प्लस डिआई तलतिरबाट थोरै साइडवेज बसेको छ, माइनस डिआई चाहिँ तलतिर आउने क्रम जारी छ। त्यो अवश्य पनि पोजिटिभ क्रसओभरको सङ्केतको लागि पहिलो स्टेपको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। त्यो भएर समग्र बजारलाई यदि हेर्दै गर्ने हो भने बजार पर्खेर हेरेकै अवस्थामा छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। यहाँनिर फेरि पनि आजको यो ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने या स्मार्ट वेल्परको चार्टबाट यो ट्रेन्ड लाइनबाट हेर्दै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनले फेरि पनि यो एरियामा रेसिस्टेन्ट लिएको छ आज माथि ओपन हुँदाखेरि, र त्यो माथि ओपन भएर लिएको रेसिस्टेन्टले आगामी दिनमा रेसिस्टेन्ट नै काम गर्छ अथवा त्यसलाई ब्रेक गरेर माथि जान्छ, त्यो भने हामीले हेर्न बाँकी नै छ। यो ब्रेक गरेर माथि जानुपर्ने हुन्छ मार्केटको स्ट्रेन्थको लागि भन्ने जानकारी गराउँदै आजको सेक्टर एनालाइसिस सुरु गर्न चाहन्छु। त्योभन्दा पहिला तपाईँ सस्तो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने हामीले अप्सरा सर travel and tour private limited मार्फत दिने गरेका छौँ भन्ने जानकारी पनि गराउँदै आजको सेक्टर हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ त्योमा जानकारी गराउँछु। हाइड्रो पावर सेक्टर हामीले हेर्दै गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टर अलिकति यो रिटेस्ट गरेर थोरै तलतिर बसिरहेको र लगभग 3600को लेभल आसपासको सपोर्ट 3600देखि 3730सम्मको सपोर्ट एरियामा छ र त्यही एरियाबाट मार्केट फर्कन्छ कि जस्तो चाहिँ सम्भावना हाइड्रो पावर सेक्टरमा देखिएको कारणले गर्दा अहिले पर्खेर हेरेको अवस्थामा हाइड्रो पावर सेक्टर वेट गर्न सकिन्छ भन्ने कुरा छ। र आजकै दिनमा हाइड्रोको अवस्था के छ हामी त्यो हेर्छौँ। आजकै दिनको कुरा गर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरको आजको अवस्थालाई यहाँनिरबाट हेर्नुपर्ने हुन्छ। क्यान्डल इन्डिसिजन छ, लगभग 4-5 दिनदेखि मार्केट साइडवेज छ। यो साइडवेज मार्केट पर्खेर हेरेको अवस्थामा छ। त्यो कारणले गर्दा हाइड्रो पावरको यो अवस्थाबाट अहिले चाहिँ पर्खेर हेरेकै अवस्थामा देख्न सकिन्छ भन्ने जानकारी चाहिँ यसले दिन खोजेको छ। र यहाँनिरबाट बजारले स्टोकास्टिकमा पोजिटिभ क्रसओभर पछि माथितिर जाने कोसिस गरेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरोस् भन्ने चाहना राख्दै बजारले अगाडि बढ्ने कोसिस चाहिँ गर्नेछ भन्ने आशावादी हुनुपर्ने हुन्छ। इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने अर्को इन्डिकेटरमा हेर्न सक्नुहुन्छ मुभिङ एभरेजभन्दा अलि तलै छ। आरएसए लगभग 40बाट सपोर्ट लिएर माथि आउने कोसिस गरेको छ। एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्ने हुन्छ। डिएमआईमा पनि माइनस डिआई तलतिर आएको छ भने प्लस डिआई पनि बायर पनि त्यति एक्टिभ छैनन् भन्ने कुरो देखिन्छ। प्लस डिआई पनि तलतिरै गइरहेको छ भन्ने कुरो देखिन्छ। भनेपछि समग्र बजारलाई हामीले पर्खेर हेरेकै अवस्थामा अहिलेको लागि वेट गर्दैछौँ भन्ने तर्फबाट यसले देखाउन खोजेको छ। आजको लागि मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै अगाडि बढ्नुहुन हार्दिक अनुरोध गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।